सेवारो सबैजनालाई गङ्गमु थेमु भेलको आदाङ बादाङ मासे हङकङ बाकिरा तेक्थुङ चुम्लुङले पदयात्रा जोगबामु पदयात्रा भेलको थेमु भेलको हाइकिङ मु याक्थुङ बान्दाङ रो लाङगाङ नु लाङजाङ रो मेलो रो आदाङ बादाङ मासे खय आल्लो चै चोक से केरेक मेजुपस्याङ मे बकनाबा आदाङ बादाङ मासी ने सी नुसा सी केरेक मेजुपस्याङ मुआ जेनजी हाङ मेजुपस्याङ मुआ जेनजी हाङ मेजुपस्याङ वारो आदाङ से।
र के चाहिँ सम्झाउन चाहेँ भने हाम्रो महाधिवेशनले दिएको कार्य समितिले जिम्मेवारी दिएर हाम्रो चुम्लुङ हिल थियो। त्यसलाई पहिलो पदयात्रामा चुम्लुङ।
हुँदै अगाडि बढ्नुहुन्छ। प्लस हामीसँग फर्स्ट एड बक्स पनि छ, कसैलाई केही हाम्रो इन्जुरी भइहाल्यो भने हामीसँग फर्स्ट एड बक्स पनि छ र उहाँहरूले चाहिँ अगाडि, बिचमा र लास्टमा बसेर हामीलाई यो रुट सम्बन्धी र कसैलाई केही अप्ठ्यारो पऱ्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ। भन्दै अब अरू के रह्यो भन्दा रुट चाहिँ एकदमै राम्रो छ, एकदमै।
कार्यक्रममा पानी परेको त एकदम शुभ सायद हो।
अह यो त गजब रहेछ यहाँनिर। लु यहाँनिर मलाई हेरेर हाँस्नु त सबैजनाले। ल यसरी आइपुग्यो है अध्यक्षज्यू, आजको हाइकिङ सक्यो, धन्यवाद तपाईँलाई,
ल ल ल, welcome छ होइन। आज कति 10.8 किलोमिटर पार गरेकोमा बधाई छ।
हामीलाई बधाई छ।
ल
ल उपाध्यक्षज्यूलाई पनि धन्यवाद छ,
10.8 किलोमिटर पार गरेकोमा ल बधाई छ है हाम्रो दाजुलाई पनि।
सल्लाहकारज्यूलाई पनि धन्यवाद छ। यस।
हामी ठिक छौँ।
आज चाहिँ यसरी हाम्रो हाइकिङ सकियो। अब सबैजना आउने क्रम र भेला हुने क्रम जारी छ। जामाथुङमा कार्यक्रम हुन्छ, यस्तो छ है। लु त धन्यवाद हेरिदिनु भएकोमा सेवाहरू।